108 क्र्यासेस अनि 959 डेथ्स। यो डेटा हो नेपालमा लास्ट 7 दशकमा भएको एयरक्राफ्ट एक्सिडेन्ट्स र त्यसको डेथ्सको। डिसेम्बर 2013 देखि युरोपियन कमिसनले नेपालको सबै एयरलाइन्सलाई ब्ल्याङ्केट ब्यान गरिदिएको थियो। कुनै पनि नेपाली एयरलाइन युरोपियन युनियनको टेरिटरीभित्र फ्लाइ गर्न नपाउने गरेर। एयरवेजलाई संसारको सबैभन्दा सेफेस्ट मिन्स अफ ट्रान्सपोर्टेसन भनिन्छ, तर यो नेपालमा डेडली किन छ? नेपाल युरोपियन कमिसनको ब्यान्ड लिस्टमा किन पर्यो? अनि नेपालमा यति धेरै एयर क्र्यासेस हुनुमा रेस्पोन्सिबल को छ? कुनै पनि देशमा त्यो देशको एभिएसन सेफ्टी ओभरलुक गर्नको लागि एउटा रेगुलेटरी बडी हुन्छ, जसको काम भनेको एभिएसन सेफ्टी रेगुलेसन्सलाई इन्फोर्स गराउने। नेपालमा यो रेगुलेटरी बडी हो Civil Aviation Authority of Nepal, जसलाई हामीले क्यान पनि भन्छौँ। क्यानले हरेक वर्ष एभिएसन सेफ्टी रिपोर्ट निकाल्ने गर्छ। यो रिपोर्ट मार्फत एभिएसन एसोसिएटेड विभिन्न safety measure, safety performance, risk information public अनि स्टेक होल्डर्सहरूलाई सेयर गरिन्छ। यो रिपोर्टले ठुलो ठुलो एयरक्राफ्ट एक्सिडेन्ट्सदेखि लिएर सानो सानो बर्डको एक्टिभिटीलाई समेत रिपोर्ट गर्छ। बेसिकली यो रिपोर्ट स्टडी गरेर हामीले एभिएसन सेफ्टीसँग सम्बन्धित विभिन्न एस्पेक्टहरूमा के के भइरहेछ भनेर बुझ्न सक्छौँ। त्यस्तै 2023 को रिपोर्टबाट हामीले नेपालको एभिएसन सेफ्टी रिलेटेड लेटेस्ट सिचुएसनलाई असेस गर्न सक्छौँ। यो रिपोर्ट एभ्री इयर आउँछ अनि यो रिपोर्टको एउटा इम्पोर्टेन्ट एलिमेन्ट भनेको इफेक्टिभ इम्प्लिमेन्टेसन स्कोर। के हो त यो इफेक्टिभ इम्प्लिमेन्टेसन स्कोर भने? इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन अथवा आइकाओ, जुन युएनको एउटा स्पेसलाइज्ड एजेन्सी हो, यसले इन्टरनेसनल सिभिल एभिएसनको सेफ्टी इन्स्योर गर्नको लागि, एक्सिडेन्ट्सहरू प्रिभेन्ट गर्नको लागि रुल्स र स्ट्यान्डर्ड्सहरू सेट गर्छ र यसमा विभिन्न देशहरू मेम्बर्स छन्। नेपाल पनि यसको मेम्बर हो 1960 देखि। यो अर्गनाइजेसन आइकाओले 1999मा USOAP भन्ने एउटा प्रोग्राम ल्याएको थियो, Universal Safety Oversight Audit Program। र यो प्रोग्राम अन्तर्गत आइकाओका मेम्बर रहेका देशहरूले आइकाओको सेफ्टी रिलेटेड स्ट्यान्डर्ड्स र रेकमेन्डेड प्र्याक्टिसेसहरू कतिको पालना गरेका छन् भन्ने चिज असेस गर्छ। बेसिकली स्कुलको असेम्ब्लीमा नङ कपाल चेक गर्ने टिचर जस्तै हो यो प्रोग्राम। उसले सेट गरेको स्ट्यान्डर्डभित्र परेको छ कि छैन चेक गर्छ र त्यही अनुसार इफेक्टिभ इम्प्लिमेन्टेसन स्कोर दिन्छ। सिम्पली भन्नुपर्दा स्ट्यान्डर्ड एन्ड रेकमेन्डेड प्र्याक्टिसेस भनेको एभिएसन सेफ्टीलाई इन्स्योर गर्न फलो गर्नुपर्ने रुल्स र स्ट्यान्डर्ड्सको कलेक्सन हो। उदाहरणको लागि आइकाओले एक्सिडेन्ट इन्भेस्टिगेट गर्दाखेरि त्यो टाइममा कलेक्ट भएको इन्फर्मेसनको प्राइभेसी प्रोटेक्ट गर्नुपर्छ है भनेर रेकमेन्ड गरेको छ। यो बाहेक पनि अरू धेरै रेकमेन्डेसन्स र स्ट्यान्डर्ड्सहरू छन्। अब यो इफेक्टिभ इम्प्लिमेन्टेसन स्कोरको नम्बरलाई कसरी इन्टरप्रेट गर्ने त? कुनै देशको EI score बढी छ भने त्यो देश कम्पेरिटिभली सेफ छ अथवा त्यो देशमा aviation related risk relatively lower छ भनेर बुझिन्छ। अब नेपालको EI score कस्तो छ त? नेपालको इफेक्टिभ इम्प्लिमेन्टेसन रेट 70.10% छ, जुन आइकाओले टार्गेट गरेको 60% भन्दा माथि छ। ओहो, आइकाओको थ्रेसहोल्ड 60% भन्दा त माथि नै छ इफेक्टिभ इम्प्लिमेन्टेसन स्कोर। त्यसो भए प्रब्लम के हो त? प्रब्लम बुझ्नको लागि हामीले आइकाओको 8वटा अडिट एरियाजलाई बुझ्नुपर्ने हुन्छ, जसको बेसिसमा EI score आउँछ। आइकाओको USOAP अन्तर्गत गरिने अडिटमा 8वटा अडिट एरियाज हुन्छन्। Aviation legislation, civil aviation organising, personnel licensing and training, aircraft operations, airworthiness of aircraft, aircraft accident and incident investigation, air navigation services र एरोड्रोम एन्ड ग्राउन्ड एड्स। यो एरियाज मध्ये नेपालले 6वटा एरियामा ग्लोबल एभरेज जति छ त्यसकै वरिपरि स्कोर गरेको छ, तर दुईटा एरियाजमा भने ग्लोबल एभरेज भन्दा एकदमै कम स्कोर गरेको छ। Area number 2 civil aviation organisation, area number 6 accident investigation. यो दुईटा एरियाजमा नेपालको EI score एकदमै कम छ। सिभिल एभिएसन अर्गनाइजेसनमा ग्लोबल एभरेजमा रहेको 71.39%मा 45.45% मात्र छ अनि एक्सिडेन्ट इन्भेस्टिगेसनमा ग्लोबल एभरेजमा रहेको 54.16%मा 21.68% मात्र छ। यसरी सेफ्टी रिपोर्टले क्लेम गरे अनुसार 70% को हाराहारीमा EI rate देखिए तापनि यी दुईटा एरियाजमा नेपालले सिग्निफिकेन्टली वर्क गर्नुपर्ने देखिन्छ। तर यो दुईटा पर्टिकुलर एरियालाई क्यानको रिपोर्टले अक्नोलेज भने गरेको छैन। अब क्यानकै कुरा गर्दा पहिला क्यानलाई बुझौँ, जुन एभिएसन सेक्टरको एउटा इम्पोर्टेन्ट प्लेयर हो। नेपालमा एयर सर्भिसेस 1950मा सुरु भएको 7 वर्षपछि 1957मा Ministry of Works, Communication and Transportation अन्तर्गत Department of Civil Aviation establish गरिएको थियो। पछि यो डिपार्टमेन्टलाई Ministry of Tourism and Civil एभिएसनमा move गरियो। लिबरलाइजेसन पछि यो डिपार्टमेन्टको अर्गनाइजेसनल चेन्जको लागि धेरै पहलहरू भए। फाइनली 1993मा यसलाई एड्रेस गर्दै सिभिल एभिएसन पोलिसीले अटोनोमस can establish गर्ने भन्यो र can act 2053ले यसको लागि लिगल बेसिस नै क्रिएट गरिदियो। फाइनली 1998मा can formally establish भयो। प्रब्लम पनि यहीँबाट सुरु हुन्छ। Can establish भएदेखि नै यसले रेगुलेटरी काम जस्तै रुल्स इन्फोर्स गर्ने र सँगसँगै सर्भिस प्रोभाइडरको काम जस्तै एयर नेभिगेसन सर्भिसेस प्रोभाइड गर्ने काम गर्न थाले। ग्लोबल्ली हेर्ने हो भने स्टेट अपरेटिङ एजेन्सी र स्टेट रेगुलेटरी अथोरिटी फरक फरक हुन्छ। धेरै टाढा नजाउँ, इन्डियामा हेरौँ। इन्डियामा स्टेट रेगुलेटरी अथोरिटीको रूपमा DGCA, Directorate General of Civil Aviation छ भने स्टेट अपरेटिङ एजेन्सीको रूपमा एयरपोर्ट्स अथोरिटी अफ इन्डिया छ। अब यो रेगुलेटरी बडी र अपरेटिङ एजेन्सी फरक फरक किन हुनुपर्छ त? एउटा इक्जाम्पलबाट बुझौँ। एउटा बिजनेस पर्सन छ जसले गुड्स एन्ड सर्भिसेस बेच्छ। उसले ठिक तरिकाले काम गरिरहेको छ कि छैन भनेर हेर्नको लागि एउटा रेगुलेटरी बडी चाहिन्छ जसले त्यो बिजनेसलाई रेगुलेट गरोस्, तैँले यस्तो गर्न पाउँछस्, यस्तो गर्न पाउँदैनस् भनेर। तर यदि बिजनेस गर्ने मान्छे नै रेगुलेटरी बडी भयो भने के हुन्छ? अब ऊ छाडा हुन पाउँछ। बेसिकली बिजनेस पनि आफै गर्दैछ अनि ट्याक्स लज पनि आफै क्रिएट गर्दैछ, त्यो त मिलेन नि हैन। सिमिलर सिचुएसन क्यानको हो। Can service provider पनि हो, at the same time regulatory body पनि आफै हो र यसले गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट क्रिएट हुन्छ। आइकाओले सेट गरेको गाइडलाइन्समा पनि रेगुलेटरी अथोरिटी र सर्भिस एजेन्सी फरक फरक र डिस्टिङ्क्ट हुनुपर्छ भनेर स्टेट गरिएको छ र यो रिक्वायरमेन्ट नेपालले मिट गर्दैन। अनि अहिलेसम्म क्यानलाई छुट्टा छुट्टै बनाउनको लागि पहल नै नभएको हो त। इनफ्याक्ट क्यानलाई दुईटा सेपरेट एन्टिटी बनाउनको लागि दुईटा bill, Nepal civil aviation authority bill र Nepal air service authority bill संसदमा दर्ता समेत भएको थियो। तर अहिले यसको अवस्था के छ थाहा छैन, हाम्रो सांसदहरूलाई पनि यसको मतलब छैन। यो बिल इम्प्लिमेन्ट किन भएन? धेरै रिजन्सहरू हुन सक्छन्, तर एउटा मेन रिजन भनेको क्यान भित्रैबाट विरोध हो। क्यानको सबैभन्दा ठुलो पोजिसन भने डिजी, डिरेक्टर जेनरल अथवा महाप्रबन्धक हो। क्यानका पूर्व डिजी त्रिरत्न मानन्धरका अनुसार एयर नेभिगेसन सर्भिसबाट एन्टर गरेर धेरै कर्मचारीहरू महानिर्देशकदेखि मन्त्रालयका उच्च पदसम्म पुगेका छन्। अब जब क्यानलाई दुई टुक्रामा बाँडिन्छ यो अवस्था रहँदैन। त्यसैले गर्दा क्यान भित्रैबाट यसलाई रोक्ने अथवा हुन नदिने अवस्था बनिरहेको छ। इनफ्याक्ट योगेश भट्टराई सिभिल एभिएसनको मन्त्री हुँदाखेरि एभिएसन बिल संसदमा पेश गर्न खोज्दाखेरि ट्रेड युनियनले एभिएसन सेवा नै ठप्प पार्ने चेतावनी दिएको थियो। बिजनेस पनि आफै गर्दैछ, रेगुलेटरी बडी पनि आफै हो, at the same time Nepal जस्तो देशमा त्यहाँ भित्रभित्र त के के भइरह होला। आइकाओ मात्र होइन, 2023मा युरोपियन कमिसनका एक्सपर्टहरू आए अन साइट असेसमेन्ट गर्न, जसमा क्यान लगायत दुईटा certified air carrier Shree Airlines र नेपाल एयरलाइन्सलाई एज अ स्याम्पल असेस गरियो र यही असेसमेन्टको पहिलो फाइन्डिङ्समा नै के लेखेको छ भने इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्ने अर्गनाइजेसनल स्ट्रक्चर र नेपालको प्रिभेलिङ अर्गनाइजेसन अनि यसका डिपार्टमेन्ट र सेक्सनहरू मेल खाँदैन र त्यही कारणले गर्दाखेरि अर्गनाइजेसनल रिफर्म गर्नै पर्ने भनेर एम्फसाइज गरेका थिए। यो अर्गनाइजेसनल रिफर्ममा मात्र होइन, यही असेसमेन्टले क्यानको ओभरसिङ क्यापासिटी इन्टरनेसनल सेफ्टी स्ट्यान्डर्डसँग मिट गर्दैन भनेर पनि भनेको थियो। र यो असेसमेन्ट तपाईँले हेर्नुभयो भने नेपालको एभिएसन सेक्टरमा के के प्रब्लम छ भनेर brutally point by point list down गर्दैछ। यही असेसमेन्ट पछि 2013मा नेपाललाई लागेको ब्ल्याङ्केट ब्यानलाई फेरि 2023मा रिभ्यू गर्दाखेरि ब्यान अझै पनि कन्टिन्यू हुँदैछ। एभिएसन सेफ्टीको लागि क्यान सँगसँगै अर्को एउटा इम्पोर्टेन्ट प्लेयर भनेको एयरलाइन्स हो र यही 2023को असेसमेन्टले नेपालको एयरलाइन्सको सेफ्टी म्यानेजमेन्ट सिस्टममा डेफिसियन्सिज औँलाएको थियो र क्रुको कम्पिटेन्सी र ट्रेनिङको लागि पनि रोबस्ट सिस्टम चाहिने भनेको थियो। एभिएसन सेक्टरमा there are no aircraft accidents, only organizational accidents भनिन्छ। यसरी पाइलट, क्रू, एयरक्राफ्ट र एयरक्राफ्ट मेन्टेनेन्सको प्राइमेरी रोल पाएको एयरलाइन्सहरूको अर्गनाइजेसनल कल्चर र अर्गनाइजेसनको लिडरसिप पनि उत्तिकै इन्ट्याक्ट हुन जरुरी देखिन्छ। प्रोफेसर जेम्स रिजनको स्विस चिज मोडलले के भन्छ भने एभिएसन जस्तो कम्प्लेक्स सिस्टमलाई धेरै लेयर्स अफ डिफेन्सेसले डिफेन्ड गरेको हुन्छ र एउटा पोइन्टमा फेलियर हुँदैमा सिस्टम ब्रेकडाउन हुँदैन। एक्सिडेन्ट हुनको लागि धेरै इनेबलिङ फ्याक्टर्स सँगै आउनुपर्छ। यसरी हरेक डिफेन्सेस इन्ट्याक्ट राख्ने जिम्मेवारी अरू स्टेक होल्डर्स सँगसँगै एयर क्यारियर्सको पनि हुन्छ। क्याप्टेन विनोद पुरीले नेपालको एक्सिडेन्ट स्किल बेस्ड एरर नभएर डिसिजन मेकिङ एरर हो भनेका छन्।
Our crashes, if we study, it's not skill-based errors. Pilot skills are very good, fantastic. Though we are flying into such tough terrains, tough airports, most or almost all accidents are decision-making errors. We are making wrong decisions.
जुनसुकै सेक्टरका डिसिजन मेकर्सहरू आफ्नै बायसेस र लिमिटेसन्सले बाँधिएका हुन्छन् र त्यो एभिएसन सेक्टरमा पनि लागू हुन्छ। क्यानका कतिपय डिसिजन्सहरू पोलिटिकल्ली इन्फ्लुएन्स्ड हुन सक्छन् भने सर्भिस प्रोभाइडर्सका डिसिजन प्रफिट ओरिएन्टेड हुन सक्छन् र सेफ्टी इन्स्योर गर्नको लागि लार्जर ग्रुपको इन्ट्रेस्टलाई भने सेन्टरमा डेफिनेटली राख्नुपर्छ। अब यहाँ मिनिस्ट्रीको पनि अर्को ठुलो रोल छ। नेपालमा एयरक्राफ्ट एक्सिडेन्ट भइसकेपछि जुन जाँचबुझ आयोग अथवा समिति गठन हुन्छ यो tourism and civil aviation ministry अन्तर्गत पर्छ र पछिल्लो समय यसमा पनि धेरै प्रश्न उठ्ने गरेका छन्। जस्तै पर्मानेन्ट इन्भेस्टिगेसन एन्टिटी बन्नु पर्यो, समितिका मेम्बर्सहरू क्वालिफाइड र इन्डिपेन्डेन्ट हुनु पर्यो, आयोगको प्रतिवेदनले दिएको रेकमेन्डेसन पालना हुनु पर्यो। अब यो पर्मानेन्ट इन्भेस्टिगेसन एन्टिटी भने चाहिँ के हो त? अहिले सिभिल एभिएसन रेगुलेसन 2071 अनुसार गठन हुने जाँचबुझ आयोगहरू एउटा पर्टिकुलर एक्सिडेन्ट इन्भेस्टिगेट गर्न केही समयका लागि मात्र गठन हुने गर्छ, त्यही पर्टिकुलर एक्सिडेन्टको लागि मात्र रिपोर्ट बनाएर मिनिस्ट्रीलाई बुझाउँछन्। तर यस्तो कमिसनको एउटा मेजर ड्रब्याक के हो भने यहाँ कन्टिन्युस मोनिटरिङ हुन पाएन, फलोअप्स हुन पाएन र त्यही कारणले गर्दाखेरि एउटा पर्मानेन्ट कमिसन चाहिने भन्ने कुराको आवाज उठिरहेको छ, जसले एउटा वाच डगको रूपमा र डेटा ब्याङ्कको रूपमा काम गर्न सकोस्। र यही कुराहरूलाई हाइलाइट गर्दै एक्सिडेन्ट इन्भेस्टिगेसन रिपोर्टहरूले मिनिस्ट्रीलाई पर्मानेन्ट कमिटी बनाऊ भनेर टाइम टु टाइम सुझाव दिएको छ। जस्तै तारा एयर 2016 को इन्भेस्टिगेसन रिपोर्ट र यति एयरलाइन्स 2023 को रिपोर्ट। र यही रेगुलेसनले जाँचबुझ आयोगका सदस्यहरू इन्डिपेन्डेन्ट हुनुपर्ने र एभिएसन सेक्टरमा साउन्ड नलेज भएको हुनुपर्ने भनेर मेन्सन गरेको छ। तर नेपालमा भने यस्ता आयोगमा नियुक्त हुने सदस्यहरूको इन्डिपेन्डेन्स र एक्सपर्टिज क्वेसनेबल छ। जस्तै यति एयरलाइन्सको क्र्यासपछि गठन भएको इन्भेस्टिगेसन कमिसनका 5 जना सदस्यहरूको कोही पनि इन्डिपेन्डेन्ट नरहनु भएको न्युजमा आएको थियो, जसमा इन्भेस्टिगेट गरिनुपर्ने संस्थाहरू जस्तै क्यान र एयरलाइन्ससँग नै क्लोज नेक्सस भएका व्यक्तिहरू नै नियुक्त भएको भनेर भनिएको छ। यसरी सत्य तथ्य पत्ता लगाउने सदस्यहरू नै ह्यान्डपिक गरेर राखिने भएको कारणले गर्दाखेरि यहाँ पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रब्लम देखिन्छ। एट the same time प्रतिवेदनको सिफारिसहरू पालना हुँदैन। एभिएसन सेफ्टी रिपोर्ट 2023 का अनुसार एक्सिडेन्ट इन्भेस्टिगेसन आयोगले मिनिस्ट्री अफ सिभिल एभिएसनलाई दिएको सुझावमध्ये 57% कार्यान्वयन भएको छैन। जस्तै क्यानलाई दिइएको सुझावमध्ये 15% पूर्ण कार्यान्वयन भएको छैन। यस्ता रेकमेन्डेसनहरू दराजभित्र थन्केर बस्छन् अनि फुल्ली कम्प्लाई किन भएन भन्ने कुराको अकाउन्टेबिलिटी, जवाफदेहिता पनि छैन। एभिएसन सेफ्टीसँग एसोसिएटेड केही मिथ्सहरू पनि छन्, जस्तै पुरानो जहाज। धेरै ठाउँमा पुरानो जहाज भएकै कारणले गर्दाखेरि धेरै एक्सिडेन्ट भएको भन्ने चिज धेरै सुनिन्छ। तर रियालिटी के हो भने एउटा 20-30 वर्षको एयरक्राफ्ट पनि मेन्टेन गर्ने हो र त्यसका सफ्टवेयर र हार्डवेयर अपडेटेड र रिप्लेस गर्ने हो भने एयरवर्दी नै हुन्छन्। पुरानो जहाज भन्दा पनि पोर मेन्टेनेन्सको प्रब्लम देखिन्छ अनि नेपाल जस्तो रिल्याक्स रेगुलेटरी सिस्टममा मेन्टेनेन्स डिले गर्नुको कारणले गर्दाखेरि डिजास्टर निम्तिन भने डेफिनेटली सक्छ। अर्को कुरा हो ह्युमन एरर। हालसम्म भएको इन्भेस्टिगेसन रिपोर्ट हेर्दाखेरि नेपालको मेजोरिटी अफ एक्सिडेन्ट्स ह्युमन फ्याक्टरलाई एट्रिब्युट गरिन्छ। यसरी ह्युमन फ्याक्टर अनि पाइलट्सलाई नै दोष दिए तापनि ती पाइलट्सलाई हायर गर्ने, ट्रेन गर्ने, एयरलाइन अपरेटर्स र ओभरअल एभिएसन सेफ्टीलाई नै ओभरसी गर्ने रेगुलेटरी बडीको पनि उत्तिकै जिम्मेवारी हुन्छ। अघि हामीले कुरा गरेको स्विस चिज मोडलले पनि के भन्छ भने एउटा एयरलाइनलाई क्र्यास हुनबाट बचाउने फाइनल अपर्च्युनिटी पाइलटसँग नै हुन सक्छ। फेलियर मल्टिपल लेभल्समा हुन्छ र हरेक स्टेक होल्डर्स जिम्मेवार हुनैपर्छ। फाइनल्ली यो रिपिटेड एक्सिडेन्ट किन भइरहेछ? यो आफैमा एउटा कम्प्लेक्स क्वेसन हो। यसको जवाफ नेपालको प्रधानमन्त्री को हो भनेर भन्दा केपी ओली भने जस्तो सजिलो छैन। तर नेपालमा एक्सिडेन्ट्स के कारणले भइरहेछ भन्ने चिजको एउटा सानो पिक्चर भने हामीलाई यो एक्सिडेन्ट इन्भेस्टिगेसन रिपोर्टहरूले दिन सक्छ, युरोपियन कमिसनको रिपोर्टले दिन सक्छ। हामीले त्यो रिपोर्टलाई कतिको विश्वास गर्छौँ र त्यो रिपोर्ट कतिको रिलायबल छ भन्ने कुरा आफ्नै ठाउँमा छ। तर हामीले अहिले गर्न सक्ने भनेको चिज भनेको त्यो रिपोर्टको रेकमेन्डेसनलाई फुल्ली कम्प्लाई गर्नु नै हो। ती रेकमेन्डेसन्सहरू धेरै स्टेक होल्डर्सहरूलाई दिने गरिन्छ। क्यानदेखि लिएर department of hydrology and meteorology, Kathmandu, Bhaktapur र ललितपुर महानगरलाई सम्म। प्रपर वेस्ट म्यानेजमेन्ट नहुँदा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट वरिपरि हुने बर्डको मुभमेन्ट पनि ठुलो थ्रेट हुन सक्छ। त्यसैले हरेक सरकारवालाहरूले फुल्ली कमिटेड भएर आफ्नो पर्सनल इन्ट्रेस्ट र बेनिफिटलाई साइडमा राखेर ग्रेटर गुडको लागि केही न केही गर्नै पर्छ। नेपालको एभिएसन सेफ्टीमा धेरै नै इस्युज छ, टेक्निकल इस्युदेखि लिएर मेजर पोलिसी इस्युजसम्म। तर यसको समाधान गर्नको लागि सरोकारवालाहरू ब्लेम गेमबाट चाहिँ अलिकति माथि उठ्नै पर्छ, नत्र यस्ता एयरक्राफ्ट एक्सिडेन्ट्स भनौँ अथवा अर्गनाइजेसनल एक्सिडेन्ट्स मल्टिप्लाई हुँदै जान्छ र यो नम्बर डेफिनेटली बढ्दै जान्छ।